यो च्युरिखको सेन्ट्रल स्टेसनबाट बाहिर निक्लिएर यसो अब घुम्न हिँड्दैछु। यो चाहिँ सेन्ट्रल स्टेसनको वरपर नै हो। मेन सिटीलाई यहाँ चाहिँ यो मेट्रो नभएको हुनाले यो ट्राम एकदमै राम्रो कनेक्सन पाइन्छ। यहाँ ट्रामको कनेक्सन चाहिँ यो सिटीको वरपर चारैतिर छरिएर हिँड्छ। यो ट्राम चाहिँ यहाँ महिनाभरि महिनाको हिसाबले टिकट काट्दाखेरि चाहिँ टिकट काट्नु परेन, एक फेर तिरेपछि 170 पर्छ के अरे एक महिनाको, करिब करिब 180 फ्रेङ्क युरो भनौँ, 180 युरो होइन भने यो एकपटक हिँड्दाखेरि 3.50 तिर्नुपर्छ, 3 युरो 50। अनि यो चाहिँ आज घाम लागेको छैन, अनि घाम नलागेको पनि यहाँको मौसम हँदैयारो देखिएको होले, तैपनि भिडियो त्यति राम्रो नआए पनि मान्छेहरूको चहलपहल बढ्दो छ, किनभने अब यो यतिखेर सपिङ पनि धेरै हुन्छ क्रिसमसको। नर्मल्ली आज शुक्रबार चाहिँ अलि अझ अरू दिनभन्दा धेरै चहलपहल हुन्छ, मान्छेहरू ट्राममा चढ्ने झर्ने भइरहेछ। त्यही बाटोमा ट्राम पनि दौडिया छ, मान्छेहरू पनि हिँडेका छन्, गाडी पनि हिँडेका छ। सबैभन्दा ठुलो कुरो भनेको धुलो धुवाँ नभएपछि त्यसै सफा देखिने के, धुलो पनि छैन, धुवाँ पनि छैन, न गाडीले धुलो फाल्छ। यो चाहिँ हामी अहिले यो च्युरिखको बिचमा चाहिँ एउटा ताल छ, त्यो ताल चाहिँ धेरै लामो छ, चुरिक्से भन्छ त्यसलाई चाहिँ। अनि त्यसले चाहिँ शरीरलाई सहरलाई चाहिँ अझ एकदमै व्यवस्थित देखाएको छ, राम्रो देखिन्छ बाहिरबाट हेर्दा पनि। त्यहाँ हेर्नु पुलिसले चाहिँ केरकार गर्दैछ कसैलाई, साइकल चढाएर आउनेलाई त्यहाँ त्यो पेडेस्ट्रियनबाट साइकल चलाएकोलाई चाहिँ समाएर जरिवाना गराउँदो रहेछ। हेर्दा हेर्दै अब जरिवाना गराउँदैछ एउटा केटालाई। लौ अर्कोलाई पनि समात्यो। हेर्दा हेर्दै ल अर्कोलाई पनि समात्यो। स्विजरल्यान्डमा चाहिँ यो पुलिसहरू भन्दा पनि यो हुन्छ नि सिआइडी पुलिसहरू धेरै घुमिरहेका हुन्छन्। च्युरिखमा चाहिँ यहाँ आइडी चेक भइरहेको हुन्छ। यो चाहिँ सेङ्गेनमा छ, युरोपियन युनियनमा छैन, त्यसैले यहाँ चाहिँ अरू देशमा भन्दा बढी अलिकति शङ्का लाग्यो भने यिनीहरूले चेक गरिहाल्छ। म पनि 3-4 पल्ट परेको छु आइडी चेकमा। यिनीहरूलाई चाहिँ जरिवाना नै गरायो जस्तो छ। यही हो, राम्रो छ। अब के अब गरायो, जरिवाना गरायो जस्तो छ। सबैभन्दा चाहिँ यहाँको राम्रो पक्ष चाहिँ कस्तो भने मानिसहरू आनन्दले हिँडिरहेका हुन्छन्, उनीहरू हतार छैन, झैझगडा गर्दैनन्, चर्को स्वरमा कराउँदैनन्। केही भइहाल्यो भने नि हामीले त एकदमै छिट्टो रियाक्सन गरेर झगडा गर्छौँ, यिनीहरू चुप्प लाएर बस्छन्, सोध्छन् पहिला अनि बल्ल बोल्छन् बिस्तारै। कानुन कानुन मिच्यो कि भनेर डराउँछन्। हामी चाहिँ हत्तरपत्त कानुन मिच्नलाई एकदमै अग्रसर हुन्छौँ, नियमको पालना गर्छन् एकदमै। स्वाइजको मान्छेले नियम मिचेको भन्दाखेरि कति ठाउँमा थाहा नै हुँदैन, हामीले सुनेकै हुँदैनौँ कि, तर जति प्रायः जसो त्यस्तो हुन त हुन्छ, तैपनि यिनीहरूले एकदमै कमै मात्रामा त्यस्तो हुन्छ। उनीहरूले नियमको पालना गर्नको लागि चाहिँ कहिल्यै पनि त्यस्तो नराम्रो कदम उठाउँदैनन्। त्यही भएर यिनीहरूले प्रशासनलाई एकदमै विश्वास गर्छन्। यो देशमा पनि एकदमै सामान्य गरिबहरू पनि छन्, तैपनि उनीहरूले देशको प्रशासनलाई चाहिँ मानेकै देखिन्छ होइन। हाम्रो त कसैले नै मान्दैनन्, हाम्रो त घृणा गर्छन्, छुछु र दूर दूर गर्छन्, छिछि र दूर दूर गर्छौँ हामी होइन। तर यिनीहरूले चाहिँ यो घरको भित्तामा हेर्नु न कस्तो मजाले पेन्ट गरेर राखेको, ल हेर्नुहोस् त। पानीको वरिपरि घरहरू, पुराना घरहरू छन्, कस्तो राम्रो देखिएको दुवैतिर। यो रुखहरू चाहिँ के होला, अचम्म लाग्छ, कस्तो बुट्यानहरू छ है, धेरै देखिन्छ स्विजरल्यान्डमा यस्तो रुखहरू। यो चाहिँ बजारको बिचमा हेर्नुहोस् त, कस्तो आनन्दको ठाउँ। त्यसै स्विजरल्यान्ड त्यसै भए यस नाम चल्या त होइन नि। स्विजरल्यान्ड फाइनेन्सियल हब भनेर चिनिन्छ चुरिखलाई। मिठो मिठो चक्लेट पाइने देश हो यो होइन। खासै अरू युरोपभन्दा खासै हेर्दाखेरि केही फरक नदेखिए पनि यहाँको अनुशासित जनताहरू मलाई चाहिँ साह्रै मनपर्छ। यिनीहरू झगडा गर्दैनन्, कसैसँग चर्को बोल्दैनन्, ट्याक्स तिर्नुपर्छ भन्ने यिनीहरूको चाहिँ एकदमै, यिनीहरूको मेन्टालिटी के हुन्छ भने जसले धेरै ट्याक्स तिर्यो उनी राम्रो, ट्याक्स छल्दैनन् यिनीहरू। के आयो यताबाट? ल क्रिसमसको चर्चा गर्दै आइपुग्यो, के आयो त्यो उताबाट? ए ल, यो चाहिँ क्रिसमसको प्रचार गर्दै हिँडेको। ल हेर्नुहोस् त, म धेरै पटक स्विजरल्यान्ड आएँ, मलाई यो महँगो चाहिँ अति महँगो ठाउँ छ, तर यहाँ चाहिँ यहाँको यो जुन मानिसहरूको चहलपहल, यहाँको शान्त सुरक्षित होइन, सफा सुन्दर र यहाँको चाहिँ पङ्क्चुअलिटी, यो ट्रेनहरू हुन्छ नि, यिनीहरूले एकदमै टाइम टु टाइम आउँछ। यहाँको संसारमै एउटा कहावत छ, स्विजरल्यान्डको ट्रेन चलाउने ड्राइभर जस्तो टाइममा आउने यो संसारमा कहीँ पनि छैन भनेर, स्वाइत्से लोकफुरर भनेर भन्छ। अनि यिनीहरू त्यसै व्यवस्थित भएर त संसारभरिका मान्छेहरूले पैसा यहाँ थुपार्छन् त नि। यिनीहरूको हरेक कुराहरू हामीले यहाँ देख्दाखेरि पनि हरेक कुराहरू यिनीहरू टाइम टु टाइम हुन्छ।